नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। सर्वोच्च अदालतमा आजदेखि सबै इजलास पूर्ण रूपमा सञ्चालन हुँदै सर्वोच्चको एनेक्स भवनबाट 5 र नयाँ भवनबाट 6वटा इजलास सञ्चालन। प्रधानमन्त्री कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाईंबीच आज भेटवार्ता हुँदै राजसंस्था, हिन्दु राष्ट्र लगायतका माग पूरा नभए आन्दोलन गर्ने प्रसाईको चेतावनी। रुसद्वारा अमेरिकाको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिको स्वागत। अमेरिकी रणनीति आफ्नो दृष्टिकोणसँग धेरै हदसम्म मेल खाने पुटिनको मस्को प्रतिक्रिया। पश्चिम अफ्रिकी राष्ट्र बेनिनमा भएको सैन्य कुको प्रयास असफल। देशको स्थिति पूर्ण नियन्त्रणमा रहेकाले नआत्तिन सर्वसाधारणलाई राष्ट्रपतिको आग्रह। र स्पेनिस लालिगामा रियल म्याड्रिड सेल्टा भिगोसँग 2-0 गोल अन्तरले पराजित। रियलका दुई महत्त्वपूर्ण खेलाडी रातो कार्डपछि मैदान छोड्न बाध्य। प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतमा आजदेखि सबै इजलास पूर्ण रूपमा सञ्चालनमा आउने भएका छन्। गत भदौ 24 को आगजनीपछि सीमित इजलासमा मुद्दाको पेशी तोकेर सुनवाई गर्दै आएकोमा आजदेखि थप 6वटा इजलास सञ्चालनमा आउन लागेका हुन्। जेनजी आन्दोलनपछि गत भदौ 24 गते सर्वोच्चमा आगजनीका कारण इजलास गठन गर्न समस्या हुँदै आएको थियो। इजलास बस्ने ठाउँ अभावका कारण हाल सीमित मुद्दाको मात्रै पेशी तोकेर सुनवाई हुँदै आइरहेको छ। आजदेखि सर्वोच्चको एनएक्स भवनबाट 5वटा र नयाँ भवनबाट 6वटा इजलास सञ्चालन हुनेछ। संवैधानिक इजलास पनि नयाँ भवनमा हुनेछ। सर्वोच्च अदालतमा हाल 21 न्यायाधीश छन्, तर जेनजी आन्दोलनका कारण पुगेको क्षतिका कारण पूर्ण रूपमा इजलास सञ्चालन हुन सकेको थिएन। 50% क्षमतामा मात्रै काम भइरहेको थियो। प्रधानमन्त्री सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाईंबीच आज भेटवार्ता हुँदैछ। आज दिउँसो 3 बजे कार्की र प्रसाईंबीच वार्ता हुन लागेको हो। प्रसाईले राजसंस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम हुनुपर्ने लगायतका विभिन्न मागहरू सरकारसँग राखेका छन्। उक्त माग पूरा नभए आन्दोलन गर्ने चेतावनी प्रसाईले दिएका छन्। यसअघि प्रधानमन्त्री कार्कीले प्रसाईलाई पत्र पठाएर वार्ताका लागि बोलाएकी थिइन्। पोखरा क्षेत्रीय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियारले 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन संस्कृति मन्त्रीहरू स्वर्गीय पोस्ट बहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य र तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 8 अर्ब 36 करोड रुपैयाँ बिगो कायम गरिएको छ।
ऋणको भारी बोकेर बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले देशको समृद्धिको ढोका खुल्ने अपेक्षा गरिएको थियो। तर विडम्बना, यो राष्ट्रिय गौरवको आयोजना राज्य संयन्त्रमा बसेका सीमित व्यक्तिहरूका लागि दुहुनो गाई र राष्ट्रिय लुटको माध्यम बनेको तथ्य अहिले छताछुल्ल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दाले नेपालको विकास निर्माणमा हुने संस्थागत भ्रष्टाचारको डरलाग्दो चित्र उदाङ्गो पारेको छ। 8 अर्ब 36 करोड 73 लाख रुपैयाँ बिगो कायम गरी दायर गरिएको यो मुद्दा प्रतिवादी बनाइएकाहरूका कारण पनि सामान्य मान्न सकिने खालको छैन। हिजोसम्म सिंहदरबारको उच्च ओहदामा बसेर राज्यको ढुकुटीमाथि रजगज गर्नेहरू, चाहे ती काङ्ग्रेसका प्रभावशाली नेता रामशरण महत हुन् वा एमालेका भीम आचार्य र दीपक आमात्य, आज कानुनको कठघरामा उभिन बाध्य भएका छन्। दिवंगत भइसकेका तत्कालीन नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री पोस्ट बहादुर बोगटी समेत यो प्रकरणमा मुछिएपछि पत्नी राममाया बोगटीलाई समेत प्रतिवादी बनाएर अख्तियारले दिएको सन्देश स्पष्ट छ। भ्रष्टाचारको पाप मृत्युपछि पनि पखालिँदैन र अकुत सम्पत्तिको हिसाब किताब ढिलो चाँडो रगतको नातामा जोडिएकाहरूले पनि दिनुपर्नेछ। खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा मन्त्री रहेका रामकुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55,997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो यसमा स्वीकृत लागत अनुमान 16,96,97,000 अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7,43,43,450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24,40,40,450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्र लाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल निर्माणदेखि नलिन चोकको हेलिप्याड प्रकरणसम्म आइपुग्दा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान भित्रको व्यथिति कति गहिरो रहेछ भन्ने पुष्टि भएको छ। महानिर्देशक अधिकारी जो आफूलाई शक्ति केन्द्रको नजिक ठान्थे, दुवै प्रकरणमा मुछिनुले प्राविधिक र प्रशासनिक नेतृत्वको नैतिकता कति हदसम्म पतन भइसकेको रहेछ भन्ने देखाउँछ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रारदेखि मन्त्रालयका दिग्गज सचिवहरूसम्मको संलग्नताले यो केवल एक व्यक्तिको बदमासी नभई सेटिङमा चल्ने सङ्गठित गिरोहको काम थियो भन्ने प्रश्न हुन्छ। अहिलेको जेनजी आन्दोलनको जगमा बनेको सरकारले सुशासनका पक्षमा देखाएको तदारुकता र शून्य सहनशीलताको नीति प्रशंसनीय छ। विगतमा ठूला माछालाई जोगाउने र सानालाई मात्र तर्साउने प्रवृत्ति हावी थियो, तर सार्वजनिक लेखा समितिले निर्देशन दिएको 7 महिनासम्म गुमनाम बनाइएको यो प्रकरण नयाँ सरकार गठनसँगै अनुसन्धान सकेर अदालतमा मुद्दा पुर्याउनुले कानुनी राजको प्रत्याभूति गराएको छ। शक्ति र सत्ताको आडमा जस्तो सुकै अपराध गरे पनि उम्कन सकिन्छ भन्ने दुस्साहस बोकेकाहरूका लागि यो प्रकरण एउटा कडा चड्कन बनेको छ। जनताले तिरेको कर र विदेशी ऋणमाथि मोजमस्ती गर्ने छुट अब कसैलाई छैन। यो मुद्दाको सफल अनुसन्धानले मात्र भावी पुस्तालाई ऋणको भारी बोकाउने र आफू महल ठड्याउने प्रवृत्तिको अन्त्य गर्नेछ। सुशासनको यो लडाईँमा सरकारले खुट्टा नकमाओस्, किनकि यो केवल 8 अर्बको हिसाब होइन, देशको भविष्य र प्रणालीमाथि विश्वासको सवाल हो। यो मात्र होइन, अब लुम्बिनी विमानस्थलमा भएको भ्रष्टाचारमाथि पनि गहन अनुसन्धान हुन जरुरी छ। राजनीतिक दलका शीर्ष नेता मुछिएको गिरिबन्धु, सेरा दरबार, बालुवाटार जग्गा प्रकरण, बाल मन्दिर, पतञ्जलि जस्ता प्रकरणको पनि पट्टाक्षेप गर्न ढिलाइ गर्नु हुँदैन।
नेपालमा 19,000 भन्दा बढी शरणार्थी छन्। मानव तस्करी तथा विभिन्न मुलुकबाट नेपाल प्रवेश गरेका विदेशी नागरिकहरू नेपालका विभिन्न जिल्लामा शरण लिएर बसेका छन्। खुल्ला सीमा र कमजोर सुरक्षाका कारण विभिन्न बहानामा तिब्बती, भुटानी, म्यानमार लगायतका शरणार्थी नेपालमा रहेका छन्। नेपालको सीमा तथा राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्ने शरणार्थी तथा विदेशीको व्यवस्थापनमा रणनीतिक योजना भने अझै बन्न सकेको छैन।
सन् 2014मा म्यानमारबाट विस्थापित भएका रोहिंग्या नागरिक खुला सिमानाको प्रयोग गर्दै नेपाल प्रवेश गरे। त्यसबेला कति रोहिंग्या नेपाल आए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। 2078 सालको एक तथ्याङ्कले नेपालमा 300 को हाराहारीमा रोहिंग्याहरू रहेको देखाएको थियो। तर 2081 को फागुनमा युएनएचसीआरले सरकारलाई यो संख्या झण्डै दोब्बर अर्थात् 494 पुगेको जनायो। उक्त संख्या अहिले 498 पुगेको अध्यागमन विभागको तथ्याङ्क छ। यो संख्या बढ्ने क्रममै रहेको छ। नेपालमा शरणार्थीको संख्या तिब्बती शरणार्थी 12,540, भुटानी शरणार्थी 6,365, म्यानमारबाट आएका रोहिंग्या शरणार्थी 498, पाकिस्तानी शरणार्थी 365, अफगानिस्तानी 34, सोमालिया शरणार्थी 17, श्रीलङ्कन शरणार्थी 25, इराकी शरणार्थी 1 जना, बंगलादेशी शरणार्थी 46, यमन, युक्रेन, फिलिपिन्स, रुस, साउथ सुडान, रुवान्डा, गिनीका 23 जना शरणार्थी रहेका छन्। यस्तै संयुक्त राष्ट्र शरणार्थी उच्च आयुक्तको कार्यालय युएनएचसीआरका अनुसार नोभेम्बर 2024 सम्ममा म्यानमार, पाकिस्तान, अफगानिस्तान, सोमालिया लगायतका 16 राष्ट्रका कुल 1020 शरणार्थी नेपालमा छन्। विभिन्न सुरक्षा चुनौती र जोखिमका कारण नेपाल प्रवेश गर्ने विदेशी नागरिकलाई कडाई गरिएको छ।
पछिल्लो चरणमा जुन भारतमा भएका कतिपय गतिविधिहरूबाट आउन सक्छन् कि भन्ने खालको एउटा जुन शङ्का भइराखेको छ, त्यो शङ्काको लागि चाहिँ हामीले एकदम संवेदनशील भएर हेरिराखेका छौँ। हामीले त्यो विशेष गरिकन नाकामा भएका प्रमुख जिल्ला अधिकारीहरू, सशस्त्र प्रहरीहरूलाई चाहिँ त्यही अनुसार उहाँहरूलाई स्क्रिनिङ गर्न भनेर भनिएको अवस्था छ र यो अनुसार परिपत्र पनि गएको छ। आजै मात्रै पनि हामीले सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ यो विषयलाई हामी विशेष गरिकन सीमा नाकाबाट भित्र छिर्दाखेरि त्यो विषयको संवेदनशीलतालाई चाहिँ विचार गर्नु होला है भन्ने खालको गरिराखेका छौँ। त्यो किसिमको एकदम म्यासिभ उहाँहरूको रिपोर्टिङ चाहिँ आएको छैन। हामी संवेदनशील ढङ्गबाट यसलाई हेरिरहेको अवस्था छ।
नेपाल प्रवेश गर्ने र शरणार्थीका रूपमा पहिचान खोज्ने विदेशी नागरिक नेपालका लागि सुरक्षा चुनौती बने पनि सरकारले त्यस्ता विदेशीहरूको व्यवस्थापन गर्न सकेको छैन। उनीहरूको आर्थिक उपार्जन तथा जीविकोपार्जन लगायतका समस्या हुँदा आपराधिक गतिविधिमा लागेकाहरूको समेत पहिचान गर्ने समस्या हुने गरेको छ।
विभिन्न जातीय द्वन्द्वहरू हुन सक्छ, राजनीतिक कारणहरूबाट चाहिँ यसरी नेपालमा खुल्ला बाटो प्रयोग गरेर नेपालमा आउने र त्यसपछि उहाँहरूको पहिचान भनेको नेपाल सरकारले मान्यता दिएकै अवस्था त होइन र हाम्रो युएनएचसीआरमा आएर उहाँहरूले सम्पर्क गरेपछि केही समय चाहिँ उहाँहरू एसाइलम सिकरको रूपमा रहनुहुन्छ र त्यसपछि मात्रै हाम्रो युएनएचसीआरले एउटा सामान्य मान्यता, शरणार्थीको मान्यता दिएर हामीहरूलाई त्यो डेटा अपडेट गराइराखेको हुन्छ। अब नेपाल सरकारले खासै त्यसमा उहाँहरूको चाहिँ जीवनयापनको विषय, उहाँहरूको चाहिँ अब दैनिक क्रियाकलापहरूलाई व्यवस्थित गर्ने विषयमा हामीहरूले हाम्रो विदेशी नागरिक सरह नै हामी चाहिँ उहाँहरूलाई चाहिँ ट्रिट गर्छौँ।
अन्य मुलुकबाट विभिन्न बहानामा नेपाल प्रवेश गरेर शरण लिन खोज्नेहरूका कारण नेपालको राष्ट्रिय सुरक्षामा जोखिम निम्ति रहेको छ। यसरी नेपाल प्रवेश गर्ने र शरण खोज्नेहरूको व्यवस्थापनलाई गम्भीरताका साथ नलिँदा अहिले तेस्रो देशबाट आएर शरणको नाममा बस्नेहरूको संख्या 19,914 जना पुगेको छ। नेपालले शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसंघको सन्धिमा हस्ताक्षर गरेको छैन। दशकौंदेखि भुटानी र तिब्बती नागरिकलाई बस्नका लागि जमिन उपलब्ध गराएको भए पनि नेपालले शरणार्थी राख्ने कुनै पनि कानून बनाउने तर्खरमा सरकारको चासो देखिँदैन। तापनि अहिले 16 देशका विदेशी नेपालमा शरणार्थीको नाममा बसिरहेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतमा आजदेखि सबै इजलास पूर्ण रूपमा सञ्चालन हुँदै सर्वोच्चको एनेक्स भवनबाट 5 र नयाँ भवनबाट 6वटा इजलास सञ्चालन। प्रधानमन्त्री कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाईंबीच आज भेटवार्ता हुँदै राजसंस्था, हिन्दु राष्ट्र लगायतका माग पूरा नभए आन्दोलन गर्ने प्रसाईको चेतावनी। रुसद्वारा अमेरिकाको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिको स्वागत। अमेरिकी रणनीति आफ्नो दृष्टिकोणसँग धेरै हदसम्म मेल खाने पुटिनको प्रतिक्रिया। पश्चिम अफ्रिकी राष्ट्र बेनिनमा भएको सैन्य कुको प्रयास असफल। देशको स्थिति पूर्ण नियन्त्रणमा रहेकाले नआत्तिन सर्वसाधारणलाई राष्ट्रपतिको आग्रह। र स्पेनिस लालिगामा रियल म्याड्रिड सेल्टा भिगोसँग 2-0 गोल अन्तरले पराजित। रियलका दुवै महत्त्वपूर्ण खेलाडी रातो कार्डपछि मैदान छोड्न बाध्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।